ओहो साथी, यतिका वर्षपछि सम्झिस् त, त्यो याद आएर गरेको नि। त कहाँ छस्? सन्चै छस्? अँ ठिक छु यार। अनि घरतिर बाबाआमा सबै सन्चै हुनुहुन्छ होला नि होइन? सब ठिक छ के। अनि सुन है, मैले कथा स्टेसन युट्युब च्यानल खोलेको छु, तैँले त्यसमा सब्सक्राइब गरे, लाइक कमेन्ट सेयर सब गर। ल ल, तेरो प्रगति हुन्छ भने म के गर्नुपर्ने यो सबै थोक गरिहाल्छु नि। अनि सुन त, त्यहाँ सब्सक्राइब गर्ने मुला, ओके? फेरि साथी साथी भन्दैन फेरि म। ल साथी, ल भाइ। क्या तलको साथी छ, झन् धेरै पछि भेट भएको कुरा गरौँला भनेको उसलाई त युट्युबकै चिन्ता छ, साथीको केही चिन्ता छैन।
अनि चिन्ता हुँदैन त, बल्ल बल्ल टिकटकमा 10,000 फलोवर छन्, टिकटक स्टार हुने हो म त।
तँलाई रहर पनि के के को लाग्छ है? अनि त सन्चै त छस्?
ह्या छोड्दैन, ठिक छु। पहिला मेरो टिकटकमा लाइक कमेन्ट गर्नु पर्दैन, अहिलेसम्म फलो पनि गरेको छैन, फलो गरिहाल्दा छिटो।
मैले टिकटक त चलाउँदिनँ।
टिकटक चलाउँदैन नभने सुन्नेले के भन्लान्, खुरुक्क टिकटक खोल, मलाई फलो गरिहाल।
खै अब के के गर्नु पर्यो, मलाई केही आउँदैन।
नआए पनि मैले बनाएको हेर्न मुला, टिकटक खोलिहाल, लाइक कमेन्ट गरिहाल, फेरि साथी साथी भन्दिनँ नि म।
अनि अरू कुरा के छ भन्न?
ह्या कुरा गर्दै गरौँला, मलाई अलि हतार छ, टिकटक बनाउँदैछु, अहिले म राखिदिन्छु फोन। ल भाइ केटा ल। ए सुन सुन सुन, त्यो फलो गर्ने चाहिँ नबिर्से है, जसरी पनि फलो गर। ल राखिदिएको ल।
टेक्नोलोजी बढेसँगै मान्छेहरू पनि कति व्यस्त भएका, हरेक मान्छेहरू व्यस्त छन्, कोही युट्युबमा, कोही टिकटकमा, कोही कता कोही कता। आफन्तसँग बोल्न पनि समय नै छैन, गाह्रो छ गाह्रो।